Hello everyone, welcome my recipe channel video, new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ नापा क्याबेज अनि चाइनिज साग र पर्क मिटको टेस्टी युनिक पाराले बनाएको करीलाई लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर चाहिँ मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। नापा क्याबेज र पर्क मिटको करीलाई चाहिँ अब बनाउनु सुरु गरिरहेछु। अब चाहिँ पहिला चाहिँ मैले नापा क्याबेजलाई चाहिँ मैले यसरी काटेर चाहिँ अलग अलग छुरीले चाहिँ निकालेर राख्दैछु। अब यो नापा क्याबेजलाई चाहिँ, चाइनिज सागलाई चाहिँ मैले ठुल्ठुलो पिस गरेर चाहिँ काट्नेछु। अब यो नापा क्याबेजको चाहिँ स्यालेड पनि मिठो हुन्छ। अब नापा क्याबेज छिटो पाक्ने हुनाले चाहिँ मैले चाहिँ मासुलाई चाहिँ बोइल गरेर राखेको छु। चाइनिज सागलाई चाहिँ म अब ठुल्ठुलो पिस गरेर चाहिँ काट्दैछु। नापा क्याबेजलाई चाहिँ पहिला काटिसकेपछि चाहिँ अब मैले पेनमा 2 चम्ची जति तेल खराएर चाहिँ अब मसलालाई फ्राई गर्नुपर्ने हुन्छ। मसला चाहिँ मैले टमाटर, प्याज, अदुवा, लसुनको चाहिँ मैले मिक्सर ग्राइन्डरमा चाहिँ पेस्ट बनाएको छु। अब यसलाई मजाले अब पहिला चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। एकताल मजाले फ्राई गरेपछि चाहिँ अब हल्दी पाउडर एड गर्दैछु, अलिकति धुलो खुर्सानी पनि, अनि टेस्टको लागि नुन अनि 1 चम्ची गरम मसला पनि एड गरेर चाहिँ मजाले त्यसलाई अब चलाएर पकाएपछि चाहिँ ढक्कन लाएर 2-3 मिनट चाहिँ मसला पाक्नुको लागि चाहिँ छोड्नुपर्ने हुन्छ। 2-3 मिनट ढक्कन लाएर पकाएपछि चाहिँ मसलाले मजाले यसरी तेल छोडेको छ। एकपल्ट फेरि मजाले चलाएर चाहिँ अब चाहिँ माथिबाट मैले चाहिँ चाइनिज क्याबेज एड गर्दैछु। मासुभन्दा पहिला चाहिँ मैले चाइनिज क्याबेजलाई चाहिँ एड गरेर अब मसलासित मजाले 2 मिनटको लागि चाहिँ पकाउँदैछु ढक्कन लाएर। 2 मिनट पकाएपछि चाहिँ अब नाफा क्याबेज चाहिँ यसरी हाफ चाहिँ पाकिसकेको छ। अब एकपल्ट मजाले चलाएर चाहिँ बोइल गरेको पर्क मिटलाई चाहिँ माथिबाट एड गर्दैछु। अब एकपल्ट फेरि मजाले मासु र नाफा क्याबेजलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ ढक्कन लाएर अब 2-3 मिनट चाहिँ पानी सुकिन्जेल पकाउनु पर्ने हुन्छ। अब चाहिँ 2-3 मिनट पछाडि चाहिँ मजाले पाकिसकेको छ। अब एकपल्ट त्यसलाई मजाले चलाएर चाहिँ तातो तातो सर्भ गर्नको लागि चाहिँ रेडी भएको छ। चाइनिज क्याबेज र पर्क मिट करी युनिक पाराले बनाएको टेस्टी। अब यसलाई चाहिँ तातो तातो सर्भ गरेर आफ्नो मन परेको डिससित, भात, रोटी जेसित खाए पनि भयो। तातो तातो युनिक पाराले बनाएको टेस्टी भएको छ पर्क मिट र चाइनिज क्याबेजको रेसिपी।